कति सोचिराखे, कति सोचिरह, अब धेरै सोचेर टेन्सन लिएर के फाइदा?
अनि नसोचेर के गरौँ त? चेत बुढाको बेहोरा हेऱ्यो भने सुन्दरीलाई छाडेर अर्कैतिर लागौँ जस्तो लाग्छ। अनि सुन्दरीलाई सम्झ्यो फेरि माया लाग्छ।
अब गर्न त गर्ने, गर्ने चाहिँ के त?
यो सब कुरा जे भए पनि चतुरे, एकचोटि सुन्दरीसँग भेट्नु पर्यो।
भेटे भइगयो नि त, फोन हान्न त माथि चौरमा आऊ भनेर।
फेरि काटे, अघिदेखि फोन काटिरहेछ। तँ घरमै गएर जुनेलीले भनेको एकछिन माथि आइज अरे भनेर लिएर आइज नि यार। म गयो भने ठाडै शङ्का गर्छु।
ल ल, त माथि चौरमा गएर बस्दै गर, म बोलाएर लिएर आउँछु।
ल। यस यस।
सुन्दरी, ओ सुन्दरी, सुन्दरी, खै सुन्दरी छैन काकी? एकछिन बोलाइदिनु न, सानो काम थियो।
के भो, किन चाहियो तँलाई सुन्दरी?
काम छ के काकी, एकछिन बोलाइदिनु न।
के काम छ मलाई भन, अनि बोलाइदिन्छु।
के भयो? किन कराउँदैछ यो चतुरे?
सुन्दरीलाई बोलाउनु पर्यो रे।
ल आयो सुन्दरी, के छ काम भन।
जुनेलीले उसको घरमा बोलाइदिनु भनेको थिएँ, त्यही भएर बोलाउन आएको।
ए, त सुन्दरीलाई जुनेलीसँग भेटाइदिन आएको?
हो त नि, अघिदेखि बोलाएकी रे, अहिलेसम्म आइन भनेर भनी, त्यही भएर छिट्टो बोलाएर ल्याइदियो भनी, त्यही भएर म त बोलाउन आएको।
होइन, यो जुनेली त मेलमा गएकी भनेकी थिए त, होइन? के भन्दैछ यो?
गएकी त हो नि, तर
आइसकियो नि त, बिहानै गएको हो क्यारे।
ए साँच्ची हो त नि, अघि नै आएकी थियो त्यो त, त्यही भएर मलाई बोलाएर ल्याइदिए भनेर म यहाँ लिन आएको। जाउँ सुन्दरी हिँड।
ए, जुनेलीले सुन्दरीलाई लिन पठाएको?
हो काका हो, बरु छिट्टो पठाइदिनुहोस् न।
छिट्टो पठाउनु पर्यो।
हजुर।
अनि त्यो भारी बोकेर आउँदैछ भैँसी।
काका घाँटी घाँटी मेरो काका घाँटी दुख्यो के, घाँटी दुख्यो, गल्ती भयो, माफ गरिदिनु न काका।
भन, कसले पठायो तँलाई?
ए होइन काका।
न डाँडी भन, नत्र तेरो तोरी ठोल्दी खाइन्छु म।
ए चेत दाइ, के गर्नु भएको त्यो भाइलाई?
हेत्तेरिका, भागिहाल्यो नि बहिनी, हैरान बनायो भने यी आवाराहरूले। मखमली, जाऊ त चिया बनाएर लिएर आऊ।
हस्।
चेत दाइ, यो गाउँको अलिक जान्ने सुन्ने भनेकै तपाईँ नै हो। अब यो गाउँमा केही सहयोग गरौँ भन्ने इच्छा राखेर केही गर्न मन छ।
राम्रोसँग सल्लाह गरौँ न बहिनी। ल बसौँ न, बसौँ, बसेरै सल्लाह गरौँ न।